जस्तै अस्तिको जेनजीको आन्दोलनमै तपाईँ यति धेरै राजाको विषयमा कुराकानी गरिराख्दाखेरि अस्ति लगेर किन थपक्क सिरिपेच लगाएर गद्दीमा राख्न सक्नु भएन त?
सुन्नु, ती ढोके तपाईँको पोके चम्चेहरू होलान्। मैले भने राजावादी विष्णु हिजो तपाईँको राज संस्थाको तपाईँको एजेन्डा बोक्दाखेरि सामाजिक बहिष्कार पनि भोगेको मान्छे हो। कुन दुनियाँमा हुनुहुन्छ मलाई थाहा छैन। तपाईँ कुनै पार्टी कार्यकर्ता हो र? श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव यो या तपाईँको नेपालको माटोमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ र तपाईँले यो बोल्न पाइराख्नु भएको छ, तपाईँले भन्न पाइराख्नु भएको छ। हाम्रो जेनजी युवाहरूलाई ताकी ताकी टाउकामा गोली हान्नेहरूलाई समात्न नसके यो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले आफ्नो रगत र पसिना बगाएर नेपाल र नेपालीसँग मिलेर बनाएको देश हो।
तपाईँहरूको चाहिँ माग के छ यसमा? यसमा चाहिँ तपाईँहरूको माग
मैले भने टुरा बनेका बालबालिकाहरूको बाउको रगतबाट बनेको सरकार। मैले चाहेँ भने राति 12 बजे पनि कार्यक्रम गर्छु। मैले भने सिडियो त म चिन्दिनँ,
मन लाग्दै गरेर त भएन त देशमा त।
कस्तो मन लाग्दी। लेन्डुप दोर्जेको सल्लाहकार गृहमन्त्री पनि म चिन्दिनँ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज सिडिओ कार्यालयले रोक्दा रोक्दै पनि राजावादीहरूले जुलुस त निकालेरै छाडे। सामाकोशी चोकमा तपाईँले भन्नुहुन्छ भने अहिले भिडियोहरू सामाजिक सञ्जालमा यति धेरै भाइरल भएको छ नि, तपाईँहरूले साँच्चीकै भन्ने हो भने सिडिओ कार्यालयबाट आदेश आएको थियो आज कार्यक्रम नगर्नु भनेर, तर कार्यक्रम गर्ने मेन लिडरै मसँग हुनुहुन्छ विष्णु राजावादी। उहाँसँग कुराकानी गर्दैछु। तपाईँले नेपालको कानुन नमान्नु भयो कि, सिडिओ कार्यालय नटेर्नु भयो कि, गृह मन्त्रालय नटेर्नु भयो कि, किन हो आफ्नो जबरजस्ती कार्यक्रम गर्नुभएको छ? यो विषयमा मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ
हस्, धन्यवाद हजुर।
तपाईँलाई। सिडिओ कार्यालयबाट पेपर आउँदा आउँदै पनि तपाईँहरूले कार्यक्रम गरेरै छाड्नुभयो, नडराउनु भयो?
तपाईँले होइन मेरो नाम भन्नुभयो नि, राजावादी विष्णु भन्नुभयो होइन। म तपाईँको यो व्यवस्थै नमान्ने मान्छे।
व्यवस्था चाहिँ किन नमान्ने फेरि?
यो व्यवस्था कसको व्यवस्था? यो डलरेहरूको व्यवस्था, यो दलालहरूको व्यवस्था, भ्रष्टाचारीहरूको व्यवस्था र बाइबल रूपी संविधान म किन मान्ने?
भोलि यसो भनिराख्दाखेरि फेरि तपाईँलाई क्राप झुप पारेर लैजाला नि जेलतिर।
कसैको क्षमता छ?
क्षमता
आइज मैले भने त यो लेन्डुपको तपाईँको सल्लाहकारलाई म भन्न चाहन्छु, पक्राउ गरेर देखा क्षमता छ भने। र यो फुपू सरकारलाई भन्न चाहन्छु, ठिक छ, सक्छस् राजावादी विष्णुलाई समातेर देखा। आज जसरी सयौंको सङ्ख्यामा तपाईँको छ नि, सयौंका हाम्रा राष्ट्रवादी युवाहरूले बलिदानी दिएर बनेको यो अन्तरिम सरकार, हजारौं युवाहरूको रगतमा बनेको यो अन्तरिम सरकार, सयौंको सङ्ख्यामा सिन्दुर पुछेका हाम्रा तपाईँको नारीहरूको तपाईँको छ नि एउटा बलिदानीबाट बनेको सरकार, ती तपाईँको छ नि हेर्नुहोस् न, तपाईँको ती टुरा बनेका बालबालिकाहरूको बाउको रगतबाट बनेको सरकार, यो सरकार के तपाईँलाई वैधानिक लाग्छ?
पुरा
सुन्नुहोस् न, यो 72 सालको संविधानले के लेखेको छ तपाईँले बुझ्नु भएको छ? यो बाइबल रूपी संविधानले के लेखेको छ तपाईँले देख्नु भएको छ? सांसद बिनाको, संसद नभएको मान्छे मन्त्री र प्रधानमन्त्री बन्न पाउन्न। अनि यो संविधान मान्ने र यो तपाईँको सरकारलाई तपाईँ अन्तरिम संविधान हामीले भन्ने त यो सरकार गलत छ, गलत हो। र जेनजी युवाहरूको रगतमाथि तपाईँको खेलवाड गर्ने यो तपाईँको तानाशाह र तपाईँको छ यी अपराधी आइएनजिओ र एनजिओहरूको सरकार हो यो। यसको विरुद्धमा म किन नबोल्ने? यिनीहरूले भन्दैमा तपाईँको छ नि सडकमा नजा भन्दैमा नजाने हुन्छ। मलाई यो मेरो देशको मलाई देशको माया छ, मलाई राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको माया छ, मेरो नेपाल र नेपालीको माया छ। र तपाईँको छ नि हिजो जसरी नेपाल यो विश्वमा यो वीर गोर्खालीको देश भनेर चिनिएको थियो नि, त्यो देशको मलाई माया छ, हाम्रो अस्तित्वको माया छ, हाम्रो भूभागको माया छ, नेपाल र नेपाल यो नेपाल आमाको मलाई माया छ। मैले भने सिडियो त म चिन्दिनँ, सिडियो होइन यो सुशीला कार्की फुपू सरकार पनि चिन्दिनँ, यो तपाईँको छ नि लेन्डुप दोर्जेको सल्लाहकार गृहमन्त्री पनि म चिन्दिनँ। म कार्यक्रम गर्छु, कोही साथीहरू डराएर भाग्नुभयो होला, आफूलाई राष्ट्रवादी भन्ने साथीहरू भाग्नुभयो होला, तर म भाग्दिनँ, किनभने म वीर गोर्खालीको सन्तान हो। मेरो शरीरमा एक मुठी सास र एक थोपा रगत रहन्जेल पनि यो भ्रष्ट व्यवस्था, यो बाइबल रूपी संविधान विरुद्ध लड्छु। मसँग त्यो आँट, हिम्मत र क्षमता छ। त्यो कारणले मैले भने मैले चाहेँ भने राति 12 बजे पनि कार्यक्रम गर्छु। हो, सङ्ख्या कम होला, कस्तो मन लाग्दी।
मन लाग्दै गरेर त भएन त देशमा त। तपाईँको
हिजो यो राजा र जनताले मिलेर बनाएको देश हो यो, यो एनजिओ र आइएनजिओले बनाएको देश होइन, यी तस्कर र नालायक माफियाहरूले बनाएको देश होइन नि त यो। यो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले आफ्नो रगत र पसिना बगाएर नेपाल र नेपालीसँग मिलेर बनाएको देश हो। 4 जात 36 वर्णको फुलबारी हो यो। तपाईँको छ नि, कसैले आज तपाईँको जेन्जीको माग के थियो भनिदिनुहोस् त? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो होला नि, राष्ट्रिय सभा तपाईँ संसद मात्र विघटन थिएन होला नि।
तपाईँहरूको चाहिँ माग के छ यसमा? यसमा चाहिँ तपाईँहरूको माग
मैले भने नि, यो राजनीतिक दलले आफ्नो कार्यकर्ता नियुक्ति गर्नको निमित्त ल्याएको यो संहिता नै गलत छ त। यो संहिता खारेजीको माग थिएन जेन्जी युवाहरूसँग, यो संविधान संशोधनको माग थिएन जेन्जी युवाहरूसँग। अनि तपाईँको यी जेन्जीहरूको रगतमाथि होली खेल्ने यी भ्रष्ट यी एनजिओका नाइकीहरूसँग म जुझ्न रेडी छु, तयार छु। मैले भने मेरो देशमाथि कसैले गद्दार गर्छ भने, नेपाल आमामाथि कसैले गद्दार गर्छ भने, मैले भने जहाँ भेटेँ तिमीहरूको दुई टुक्रा पार्न म तयार छु, तिमीहरूको टाउको एकतिर ज्यान एकतिर बनाउन म तयार छु।
यस्तो भनिराख्दाखेरि तपाईँलाई भोलि गएर क्र्याप झ्याप पारेर हालिदिएला फेरि खोरतिर, विचार गर्नुहोस् है।
मैले भने नि, यी तस्करहरूसँग म डराउँदिनँ क्या। म किनभने नेपाल आमाको सच्चा सपुत हुँ। यी भ्रष्टहरू विरुद्ध म डराउँदिनँ, किनभने मैले तपाईँको कसैको तलब भत्ता खाएको छैन, कुनै एनजिओको म कर्मचारी होइन। म नेपाल आमाको सच्चा सपुत हुँ। मलाई मेरो देश चाहिएको छ, मलाई नेपाल आमाको आँसु पुस्नु छ। यी अपराधीहरूलाई, यी तस्करहरूलाई, यी एनजिओका नाइकीहरूलाई र नेपाली जनतालाई बेचेर भुटानी बनाउनेहरूलाई आज तपाईँ किन कारवाही गर्न सकेन? हाम्रो जेन्जी युवाहरूलाई ताकी ताकी टाउकामा गोली हान्नेहरूलाई समात्न नसके यिनीहरूलाई पनि तपाईँले सरकार मान्नुहुन्छ नि, यिनीहरूलाई मैले टेर दिनुपर्ने
जस्तै तपाईँको पहिलाका सरकारलाई पनि तपाईँले मान्नु भएन, अहिलेको सरकारलाई पनि मान्नुहुन्न। अब तपाईँको राजा आउनुपर्छ, राजा आएर गद्दीमा बस्नुपर्छ भन्ने चाहना मात्रै हो तपाईँहरूको।
हो। सुन्नुहोस् न, योभन्दा अगाडिको सरकार पनि सरकार थिएन, कुनै राजनीतिक दलको एउटा तपाईँको छ नि ग्रुप थियो, अपराधीहरूको ग्रुप थियो, तपाईँको छ नि राष्ट्रघातीहरूको ग्रुप थियो, नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरूको तपाईँको ग्रुप थियो, गिरिबन्धु तपाईँको नेपालको तपाईँको छ नि सार्वजनिक सम्पत्तिहरूलाई तपाईँको आफ्नो नाममा गराउनेहरूको तपाईँको ग्रुप थियो। र आज तपाईँको एनजिओ र आइएनजिओको सरकार बन्यो। मैले किन टेर्ने? यो देशलाई माया गर्ने। आज तपाईँले यति बुझ्नुहोस्, तपाईँ आज नेपाली भन्न पाइरहनु भएको छ, नेपाली म नेपाली हुँ भनेर तपाईँको छ नि अरू सामु जान पाइरहनु भएको छ। यो तपाईँले पाउनुको कारण तपाईँलाई के थाहा छ? श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव यो या तपाईँको नेपालको माटोमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ र तपाईँले यो बोल्न पाइराख्नु भएको छ, तपाईँले भन्न पाइराख्नु भएको छ। जुन दिन तपाईँको छ नि तिमीहरूले राजाले जसरी तपाईँको जनताको नासो जनतालाई दिएँ भनेर सुम्पेर गएको दिन, तपाईँको यो देश छोडेर राजा जानुभएको दिन आज तपाईँ नेपाल र नेपाली भन्न पाउनुहुन्न थियो। त
ओके, यहाँनिर मैले त थोरै रोकेँ। जस्तै कतिपय मानिसहरूले, मैले पटक पटक राजाको विषयमा कुराकानी गरिराख्दाखेरि कतिपय मानिसहरूले राजाको पालामा हामीले बोल्न पाएनौँ, राजाको पालामा शिक्षा थिएन, राजाको पालामा यसरी गाडीहरू चढेर हिँड्न पाइएन भनेर विभिन्न मानिसले नारायण थरी कुराहरू त गरिरहेको छ नि त। फेरि तपाईँहरू त्यहीमाथि पनि राजा ल्याउनुपर्छ, राजाको पालामा यस्तो भयो उस्तो भयो भनिराख्नुहुन्छ।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ मलाई थाहा छैन। तपाईँ कुनै पार्टी कार्यकर्ता हो र?
तपाईँले देख्नु भएको छ? देख्नु भएको छैन नि?
सुन्नुहोस्, तपाईँको यो पत्र तपाईँले छ नि जुन क्वेसन मलाई गरिराख्नु भएको छ त्यस्तै देखिरहेको छु क्या मैले।
म त स्वतन्त्र, मैले सोध्न पाउँछु नि, सोध्न पाउँदिनँ र?
सुन्नुहोस्, त्यो आतङ्ककारी बाबुरामलाई सोध्नुहोस्, त्यसले डक्टर कसको पालामा गरेको थियो? डक्टर कसको नाममा तपाईँको अगाडि डा लेखाएको थियो नि, तर त्यसको डक्टरी त तपाईँको छ नि उसले डक्टर पढ्यो होला, तर त्यो डा चाहिँ तपाईँको डाकामा परिणत भयो, अपराधीमा परिणत भयो। तपाईँको देश र जनतालाई तपाईँको लुट्ने र मार्ने तपाईँको छ नि देश र देशको तपाईँको सम्पूर्ण तपाईँको सार्वजनिक सम्पत्तिहरू तहस नहस गर्नेमा गयो होला। त्यो बाबुराम भट्टराईलाई गएर सोध्नुहोस् न, राजाको पालामा पढ्न पाइन्थ्यो कि पाइँदैन थियो भनेर। अनि तपाईँको छ नि यो नेपाल टेलिभिजन लगायत तपाईँको त्यो बेलाका सञ्चार माध्यमहरूलाई सोच्नुहोस् न, त्यो बेला तपाईँको बोल्न र लेख्न पाइन्थ्यो कि पाइँदैन थियो भनेर। यस्ता तपाईँहरूले भ्रम फैलाउने काम नगर्नुहोस्।
मैले गरेको होइन क्या, तपाईँले के बुझ्नुहोस् भने धेरै मानिसहरूले चाहिँ त्यो भनिराखेको छ भनेर तपाईँलाई मैले यो चाहिँ जानकारी गराएको।
सुन्नुहोस् न, यो समाज कस्तो समाज छ भने, सुन्नुहोस् न, यो समाज कस्तो समाज छ भने केपी ओलीलाई तपाईँको छ नि, केपी ओलीलाई चोर भन्ने, प्रचण्डलाई चोर भन्ने, शेरबहादुरलाई चोर भन्ने, रवि लामिछानेलाई चोर भन्नेहरू तपाईँको चुनावमा चाहिँ भोट तिनीहरूलाई हाल्छन् क्या।
जस्तै मैले त तपाईँलाई सोध्ने कुराहरू समाजको।
364 दिन वर्षमा 364 दिन तपाईँको तिनीहरूलाई गाली गर्छन् अनि तिनीहरूलाई भोट हाल्छन्। अनि तपाईँको यो समाज तपाईँको कागले कान लयो भनेर कागको पछि कुद्नेहरूको कुरा नगर्नुहोस् क्या।
ओके, फेरि अब यहाँनिर है, यो समाज नभए र यो जनता नभए त फेरि राजा आएर गद्दीमा बस्दैनन् नि।
सुन्नुहोस् न, मैले समाज समाज जस्तो बनोस् भनिराखेको छु। तपाईँको छ नि नागरिक नागरिक जस्तो बनोस् भनिराखेको छु। तपाईँको राजाका प्रजाहरू राजाका प्रजा जस्तो बनोस् भनिराखेको छु।
यो राजाको प्रजा तपाईँले अहिले भनिरहनु भयो नि, राजाको प्रजा राजाको प्रजा जसरी बसोस् भनेर भनिरहँदाखेरि तपाईँलाई त जनताहरूले फेरि लोहार्ला नि।
तपाईँको छ नि अनि जसलाई गाली गर्यो, क्षमता छ भने आउनु। मलाई खेद्न आउने भनेको तपाईँको त्यो राजनीतिक दलका त्यो झोले कार्यकर्ताहरू होलान्, ती ढोके तपाईँको पोके चम्चेहरू होलान्। मैले भने राजावादी विष्णु हिजो तपाईँको राज संस्थाको तपाईँको एजेन्डा बोक्दाखेरि सामाजिक बहिष्कार पनि भोगेको मान्छे हो। म टक्कर लिन तयार छु, तिनीहरूसँग अहिले पनि टक्कर लिइरहेको छु। तपाईँको हिजो जसले मलाई सामाजिक बहिष्कार गर्नुपर्छ भन्नेहरू थिए नि, आज सुन्नुहोस् न, जसले मलाई भनेका थिए नि, आज तपाईँको मभन्दा अगाडि राजतन्त्र जिन्दाबाद भन्न तपाईँको यो सडकमा आइरहेका छन् क्या।
कसले गर्यो तपाईँलाई चाहिँ?
हिजो मलाई तपाईँको त गलत बाटोमा लागिस् भन्नेहरू आज तपाईँको मभन्दा अगाडि राजतन्त्र जिन्दाबाद भन्न आइरहेका छन् क्या।
भनेपछि अब चाहिँ तपाईँ एकजना, मैले यहाँ देखिरहेको छु, तपाईँ एकजना चाहिँ यहाँ अहिले उफ्रिरहनु भएको छ, चुरिरहनु भएको छ, सबैलाई गाली गरिरहनु भएको छ होइन? तपाईँको घरि समाजलाई गाली गर्नुहुन्छ, घरि तपाईँको नेताहरूलाई गाली गर्नुहुन्छ।
मैले समाजलाई गाली गरेँ होइन क्या, समाज सुध्रिनु पर्यो।
अब
तपाईँको कालोलाई सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, पहिला सुरु त तपाईँको उहाँहरूको देख्ने आँखा पनि त सही हुनु पर्यो नि।
सुधार्नु पऱ्यो नि, तपाईँहरूले सुधार्नु पऱ्यो नि त।
कालोलाई कालो र सेतोलाई सेतो भन्न सक्ने सामर्थ्य उहाँहरूसँग हुनु पर्यो नि त। 364 दिन गाली गर्ने, एक दिन भोट हाल्दा तपाईँको, अनि तपाईँको अर्को फेरि 365 दिन तपाईँको पुरपुरा हात लाउने भयो गरेर भएन नि त। आज तपाईँको हिजो तपाईँको जेनजी आन्दोलन भनेको के तपाईँको छ नि, यी जेनजीहरूले मात्रै गरेको आन्दोलन थियो र? हिजो तपाईँको त्यही केपी सेरे प्रचण्डलाई भोट हाल्ने मान्छेहरू सडकमा आएर तपाईँ खेदेका होइनन् यिनीहरूलाई।
तपाईँहरू पनि जानुभएको थियो आन्दोलन?
म त तपाईँको जेनजी आन्दोलनको एउटा तपाईँको घाइते हुँ, तर म जेनजीहरूको दाइ हुँ फेरि। तर भाइहरूको समर्थन गर्दा, भाइ बहिनीहरूको समर्थन गर्दा म आफू पनि घाइते भएँ।
निस्वार्थ जेनजीहरूको आन्दोलनमा चाहिँ तपाईँहरू किन जानुभएको थियो?
मैले भने त म यो समाज, यो देश सबै कुरालाई सुध्रेको हेर्न चाहन्छु। जेनजीसँग मेरो तपाईँको चाहिँ सबै कुरा एजेन्डा मिले, एउटा मिलेन, मेरो एउटा एजेन्डा मैले थाती राखेर गएँ।
के एजेन्डा थियो तपाईँको?
राज संस्था तपाईँको लगभग लगभग तपाईँको 51% को तपाईँको राज संस्थाको माग छँदै नै थियो, तैपनि मैले त्यहाँ गएर राज संस्थाको माग तपाईँको छ नि मैले बोलिनँ। तर तपाईँहरूले जे बोल्दै हुनुहुन्छ जेनजी भाइ बहिनीहरू, त्यसमा मेरो पूर्ण समर्थन छ, साथ छ, र मैले सक्ने साथ र सहयोग तपाईँहरूलाई दिन्छु भनेर म तपाईँको आन्दोलनमा पनि होमेँ, घाइते पनि भएँ होइन। अब तपाईँको छ नि पहिलो कुरो चाहिँ के हो भने जेनजी भाइ बहिनीहरूले, आदरणीय मित्रहरू, साथीहरू, तपाईँहरू उमेरको हिसाबमा सानो ठुलो जेसुकै भए पनि तपाईँहरूलाई म आदर सत्कार सम्पूर्ण कुराहरू गर्छु, तर तपाईँहरूको माग के थियो त्यो नबिर्सिनु होला।
ओके
सुदन गुरुङ तपाईँहरूको छ नि नेतृत्वमा आएको मान्छे थियो कि पानीमा नआएको थियो मान्छे, त्यो पनि बुझिदिनु होला। आज तपाईँको छ नि सुदन गुरुङले तपाईँको हाइज्याक गरेको कार्यक्रम राजावादी विष्णु अथवा अरू राजावादीहरू, राष्ट्रवादीहरूले तपाईँको हाइज्याक गर्न खोज्थे होला, तर हामी जाल साँची गर्न जानेका युवाहरू होइनौँ, हामी राजाका प्रजा हौँ, हामी जे सत्य छ त्यो बोल्छौँ। र त हामीले आज तपाईँको सुदन गुरुङ अर्को सुदन गुरुङ बन्न हामी पुगेनौँ, हामी गएनौँ। जेनजीहरूलाई समर्थन गरेर बस्यौँ, जेनजीहरूलाई साथ सहयोग र समर्थन गरेर बसिराखेका छौँ हामी। हाम्रो अझै पनि साथ सहयोग र समर्थन छ। तपाईँहरू आफ्नो कदमबाट एक इन्च पनि पछि नहट्नुहोस्।
ओके, तपाईँलाई फेरि म यहाँनिर जोडेँ। तपाईँ सुशासन चाहनुहुन्छ, देशको भलो चाहनुहुन्छ, देशलाई तपाईँको के भन्छ अरे परिवर्तन भएको चाहनुहुन्छ भने तपाईँ राजावादी चाहिँ किन भन्नुभयो?
सुन्नुहोस् न, यो देशलाई कसैले माया गर्छ भने त्यो राज संस्थाले गर्छ। राज संस्था नेपाल र नेपालीको अभिभावकीय संस्था हो, नेपाल र नेपालीको बाउ हो, नेपाल र नेपालीको तपाईँको विष्णु भगवानको अवतार हो। तपाईँको कुनै पनि बाउले आफ्नो सन्तानलाई तपाईँको छ नि कुदृष्टिले हेर्दैन, नराम्रो तपाईँको छ नि सोचले हेर्दैन, सधैँ तपाईँको छ नि देश र जनताको र आफ्नो तपाईँको सन्तानको भलो चाहन्छ। म त्यो भएर राजावादी हुँ।
ओके, अब तपाईँको ठिक छ, तपाईँ राजावादी हुनुभयो, तपाईँले कार्यक्रमहरू निरन्तर गरिरहनु भएको छ, जबरजस्ती कार्यक्रम गरिरहनु भएको छ होइन? तपाईँले आज पनि
मैले भने त यो व्यवस्थै म मान्दिनँ। अनि तपाईँको यो सिडिओ कार्यालयले, यो गृहमन्त्रीले, यो फुपू सरकारले रोक्दैमा म रोकिन्छु? मैले भने त म तातो गोली खान पनि तयार छु होइन, मेरो रगत बगाउन पनि तयार छु र तिम्रा रगत बगाउन पनि म तयार छु, घिसार्न पनि तयार छु क्या। म घिसारिन र घिसार्न तयार भएको मान्छे हुँ। यो तपाईँको म व्यवस्था नमान्ने, यो व्यवस्था नेपाल र नेपालीको व्यवस्था नै होइन, यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो। तपाईँको नेपाल र नेपालीको अस्तित्व बेच्ने तपाईँको व्यवस्था हो। यो तपाईँको छ नि आजको तपाईँ जुन संविधानको कुरा गर्दै हुनुहुन्छ, जुन संविधान छ नि, तपाईँले यो संविधान बचाउन खोज्नुभयो भने देश बाँच्दैन, तपाईँले देश बचाउन खोज्नुभयो भने यो संविधान बाँच्दैन। हामीलाई देश प्यारो कि संविधान प्यारो भन्ने कुरा हुन्छ क्या।
त्यो कारणले म यो देश बचाउन चाहन्छु, मलाई संविधानको मतलब छैन। यो तपाईँको बाइबल रूपी संविधान हामीले त बारम्बार तपाईँको सडकमा जलाउँदै आएको संविधान हो, फेरि पनि बाल्छौँ। यो नेपाल र नेपालीको संविधान होइन, तर त्यो कारणले म यो व्यवस्था मान्दिनँ।
तपाईँले जस्तै अस्तिको जेन्जीको आन्दोलनमै तपाईँ यति धेरै राजाको विषयमा कुराकानी गरिराख्दाखेरि अस्ति लगेर किन थपक्क सिरिपेच लगाएर गद्दीमा राख्न सक्नु भएन त?
सुन्नुहोस् न, यो आन्दोलन जेन्जीको नाममा भएको थियो। राजाले जसरी हिजो नेपाली जनताको नासो मैले जनतालाई दिएँ भनेर ससम्मान स्वरूप बिदा हुनुभएको थियो नि, त्यही तरिकाले ससम्मान स्वरूप राजालाई तपाईँको नासो लिन आउनु पर्यो भन्नु पर्यो होइन। नेपाली नागरिकले, नेपाली जनताले, नेपाली प्रजाले राजा तपाईँको जाल साँची गरेर यी भ्रष्ट दलाल कपुत कुलङ्गारहरू जस्तो तपाईँको छ नि जाल साँची गरेर आउने व्यक्ति होइन नि त राजा। राजा राज संस्था भनेको नेपाल र नेपालीको अभिभावक हो, मैले भनिहालेँ, नेपाल र नेपालीको अभिभावक हो। उहाँले जाल साँची गरेर आउनुहुन्न, नेपाली जनताले फेरि बोलाउनु पर्यो। अब तपाईँको छ नि राजा आऊ देश बचाऊ होइन क्या, राजा ल्याउँ देश बचाउँ भनेर नेपाली जनता सडकमा आउनु पर्यो।
अब यहाँनिर मैले फेरि फेरि जोडेँ तपाईँलाई, तपाईँ एकजना मात्रै बोलिराख्नु भएको छ, मैले देखिरहेको छु अहिले एकजना मात्रै बोलिरहनु भएको छ, जनताहरूले राजा खोजेको जस्तो मलाई लाग्दैन। तर तपाईँले भनिराख्दाखेरि तपाईँ एकजनाले मात्रै राजा आऊ देश बचाऊ भनिराख्दाखेरि राजा आएर बस्नुहुन्छ र भने सबै जनताले उल्टिनु पऱ्यो नि त, जनताहरू उल्टेकै छैन, एकजना मान्छे उल्टेर त भएन होला।
सुन्नुहोस् न, अब तपाईँको आज दिउँसोको आन्दोलन तपाईँले मलाई एक्लै देख्नुभयो होला, अहिले पनि मलाई एक्लै देख्नुभयो होला होइन। त्यो तपाईँको हेर्ने दृष्टि हो। तपाईँहरू जस्तो पत्रकारहरूको जुन दिन तपाईँको यो आँखाको पट्टी र कानको ठेडी खुल्दैन नि, नेपाली जनताले सत्य सत्ता तपाईँको जो सत्य सुन्नुहोस् न, तपाईँले बुझाइदिनु पर्यो नि त।
हाम्रो भन्दा नि जनताको खुल्नु पऱ्यो क्या, जनताको खुल्नु पऱ्यो।
तपाईँको छ नि मिडिया हो, तपाईँको यो मिडियाबाट तपाईँको लाखौँ जनताले हेर्छन् होइन। तपाईँले यो कुरा चाहिँ सत्य हो भने तपाईँले बोल्न सक्नु पर्यो नि।
बोलिरहेको छौँ त, हामीले भनिरहेको छौँ त, जे छ सत्य कुराहरू त भनिरहेको छौँ नि त।
सुन्नुहोस्, त्यो मैले भने त म एक्लै होइन क्या। आज तपाईँको छ नि लगभग तपाईँको यो देशको त्यही सेरे केपी प्रचण्डलाई पनि अब चाहिँ राजा ल्याउनु पर्छ भनेर लागिसकेको छ क्या। म एक्लै राजा चाहियो भनेर बोलेको छैन क्या, बुझ्नुभयो नि। त्यही रवि लामिछाने आज जेलभित्रबाट पनि राजा चाहिने रहेछ। राजा भएको भए आज तपाईँको छ नि यो देश तपाईँको नेपाल र नेपालीको देश बन्थ्यो, राष्ट्र र राष्ट्रियता, धर्म संस्कृति सबै कुरा बस्थ्यो भनेर सोचिरहेको होला क्या रवि लामिछानेले पनि। अनि तपाईँ अब म एकजना देख्नुहुन्छ, मैले भने नि सेरे केपी प्रचण्डे तपाईँको जसले तपाईँको प्रचण्ड गणतन्त्र ल्याउने प्रचण्डलाई तपाईँको छ नि 17,000 नेपाली मार्ने तपाईँको यो प्रचण्ड अपराधीलाई पनि तपाईँको छ नि अब तपाईँको हिजो बोले होइन संविधान तपाईँको छ नि यो संविधान चाहिँ तपाईँको के गर्नु फेरबदल गर्नुपर्छ भनेर बोलेन। त्यो यो संविधान कसले लिएर आएको? 10 वर्ष जनयुद्ध कसले गरेको? हामीले त हुँदैन भने हो नि त। नेपाली जनता मार्नु हुँदैन भने हो नि त। नेपाली जनता मारेर तपाईँको शेरबहादुर तपाईँको बाबुराम र प्रचण्ड बन्नेहरूलाई त तपाईँको आज यो संविधानको माया छैन भने हामी संविधान पनि मान्दैनौँ। र यिनीहरूले तपाईँको छ नि तपाईँ हामीले भन्दा अगाडि राजतन्त्र जिन्दाबाद यिनीहरूले भन्छन् क्या।
पक्कै पनि दर्शकबिन, यतिखेर जसले पनि राजा ल्याउनुपर्छ, राजा लिएर आएर देश बचाउनुपर्छ, राजा नभइकन देश बाँच्दैन भनेर धेरैजनाले भनिराख्नु भएको छ। तपाईँले प्रत्यक्ष रूपमा अहिले विष्णु राजावादीको पनि कुराकानी सुनिसक्नु भएको छ। अब राजा चाहिन्छ, अभिभावक चाहिन्छ, अभिभावक नभएको देशमा हामी बस्न सक्दैनौँ, हामी यो संविधान मान्दैनौँ भनेर सबैजनाले भनिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ? अब अन्तिममा तपाईँको मनमा लागेका कुराहरू अथवा तपाईँको मनमा कौतलता भएका कुराहरू, जनतालाई केही भन्न पाए हुन्थ्यो, जनतालाई केही सन्देश दिन पाए हुन्थ्यो राजाको विषयमा छ भने मजाले भन्न सक्नुहुन्छ।
जसले तपाईँको राजाको विरोध गर्छ नि त्यो नेपाली होइन, मेरो आफ्नो बुझाइमा। त्यो राष्ट्रघाती हो, त्यो तपाईँको छ नि विदेशीको परिचालित व्यक्ति हो, ती दलालहरू हुन्। तपाईँहरू दलाल नबन्नुहोस्, पहिला सुरु आफ्नो पहिचान बचाउनुहोस्, तपाईँ को हो चिन्नुहोस्। नेपाल र नेपालीको अस्तित्व बचाउनको निमित्त तपाईँको छ नि राज संस्था पुनर्स्थापना गराउनको निमित्त सम्पूर्ण नेपाली जनताहरू एक भएर अघि बढ्नुहोस्। र हामीले तपाईँको कार्तिक 1 गते सामाकोशीबाट नारायणहिटीसम्म हाम्रो तपाईँको बाइक र्याली कार्यक्रम छ। सम्पूर्ण नेपाली आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूमा यही कार्तिक 1 गते सामाकोशीमा दिनको 12:30 बजे भेट भएर त्यहाँबाट तपाईँको यो भ्रष्ट व्यवस्था समाप्त भयो भनेर तपाईँको हामीले घोषणा गरेर यो तपाईँको अपराधीहरूको तपाईँको छ नि सरकार, यो एनजिओहरूको सरकार समाप्त भयो भनेर घोषणा गर्नको निमित्त सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्तिक 1 गते 12:30 बजे सामाकोशी चोकमा उपस्थित हुनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो देश तपाईँ हाम्रो हो, यो भ्रष्टहरूको होइन, विदेशी दलालका तपाईँको छ नि दलालका पनि तपाईँको यो कट्टु धुनेहरूको होइन, तपाईँ हाम्रो देश हो, आउनुहोस्, देश बचाउनुपर्छ, तपाईँ हाम्रो अस्तित्व बचाउनुपर्छ।